नमस्कार, 안녕하세요। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत। म आज यस भिडियोमा चाहिँ कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूको लागि चाहिँ एउटा ग्रामर यानि कि मुनपप भन्छौँ हामीले, ग्रामरलाई चाहिँ यहाँ तपाईहरुलाई पढाउन गइरहेको छु। अलिकति तपाईहरुलाई कन्फ्युजन हुन सक्ने अथवा कन्फ्युजिङ लाग्न सक्ने एउटा ग्रामर छ, त्यसलाई चाहिँ म आज यो कक्षामा तपाईहरुको अगाडि लिएर उपस्थित भएको छु। यसलाई हेरेर तपाईहरुले कतिसम्म बुझ्नुहुन्छ सिक्ने ट्राई गर्नुहोस् है त। ल, र आजको ग्रामर मैले पढाउन लागेको ग्रामर चाहिँ छ एउटा तपाईको ल एउटा छ VST plus go, अर्को छ VST plus आस अथवा अस। अब यसको अर्थ ठ्याक्क नेपालीमा भन्नुपर्दा चाहिँ VST plus go को अर्थ र भन्ने र ए र भन्ने अर्थ हुन्छ। त्यस्तै गरी तपाईको आस असको ए र भन्ने अर्थ हुन्छ। अब यिनीहरूको अर्थ यो भयो। अब कस्तो कस्तो सेन्टेन्सहरूमा चाहिँ यो ग्रामरहरू युज हुन्छ त्यसलाई हामी सेन्टेन्स सहित बुझ्ने प्रयास गर्छौँ है त। ल, भनेपछि सुरुमा के गरौँ, एकमा VST plus go, यसको के रहेछ त एउटा अर्थ र। अब यो र भन्ने केसमा चाहिँ तपाईले कसरी कस्तो सेन्टेन्सहरू बन्छ भने चाहिँ कुनै तपाईको दुई समानान्तर कुराहरूलाई चाहिँ एकसाथ जोडेर भन्नुपर्दा भनेको छ। त्यो भन्न खोजेको के हो त, म यहाँ तपाईलाई इक्जाम्पल दिँदै बुझाउँछु है त। ल, इक्जाम्पलमा हेरौँ, जस्तो के भन्न सकिन्छ त, ल खुसिक्ताङन उम्सिगी सागो मासिसयो। अब यहाँ गो भनेर कहाँ आएको छ हेर्नु त, यहीँ गो, यो सादा भन्ने भब र तपाईको मासित्ता भन्ने दुईटा एडजेक्टिभहरू हो यो। त एडजेक्टिभको बिचमा के गर्दैछ त, गो थपिदिएको छ। यो सादा हो, यो मासित्ता। अब सादाको VST के हो त, दा हटिसकेपछि सा हो। अब त्यही सामा के जोडिदिएँ त मैले, गो। अब यो सेन्टेन्समा अर्थ हुन्छ यहाँ र भन्ने। त्यो खास बताउन खोजेको के हो त, रेस्टुरेन्टको त्यो खानाको बारेमा हो। भनेपछि त्यो रेस्टुरेन्ट चाहिँ खाना के छ त, सस्तो र मिठो छ भन्ने अर्थ भयो। दुईटा समान कुराहरू भयो क्या, जस्तो सस्तो र मिठो भन्ने दुईटालाई जोड्दाखेरि के लगाउनु पर्दो रहेछ त, गो भनेर बिचमा थप्यो। यस्तो केसमा के लगायो अर्थ दियो त, यो गोले र भन्ने अर्थ दियो है त। जस्तो अर्को एउटा भन्न सकिन्छ, ल मानौँ, ल ओरे ह्यङुन हाम्रो दाइ चाहिँ खिगा खुगो ल नाल्सिन हे हो। अब यहाँ पनि के जोडिदिएको छ, गो भन्ने यहाँ आएको छ। यो खुदा भन्नेमा जोडिदिएको, यो खुदा भन्ने एडजेक्टिभको दा हटाएर खु भन्ने VST मा गो जोडेपछि ठुलो र, अनि नाल्सिन हादा चाहिँ स्लिम हुनु हो। अब नाल्सिन हे हो, स्लिम हुनुहुन्छ भनेको हाम्रो दाइ चाहिँ अब खिगा खुदा एकैचोटि जोडिदियो भने खि भनेको उचाइ हो होइन त, खिगा खुदा भन्यो भने चाहिँ हाइट चाहिँ हाइट ठुलो हुनु मतलब हाइट अब अग्लो हुनु भन्न खोजेको क्या यो भनेको हाम्रो दाइ चाहिँ अग्लो र स्लिम हुनुहुन्छ भनेर दाइको बारेमा दुईटा समान कुराहरूलाई चाहिँ एकसाथ जोड्दाखेरि बिचमा गो लगाएर दिएको छ है। अब यस्तो यस्तो केसमा चाहिँ के गर्न सकिन्छ त, गोले काम गर्छ, दुईटा कुरालाई एकैसाथ जोड्दा र भन्ने अर्थमा दिन्छ। अब अरू अरू हामीले बनाउन सक्छौँ, अरू अरू पनि यसको इक्जाम्पलहरू जस्तो के भन्न सकिन्छ त, ल यी सिनबारुन यो जुत्ता चाहिँ के भन्न सकिन्छ त, फ्यनहागो सायो, सहज र सस्तो छ, यस्तो कुराहरू यसरी भन्न सक्छौँ है। अब अर्को जस्तो अर्को पनि एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। यसलाई सरी, यसलाई गा भन्दा पनि ल नुना नुनै राखिदिउँ है, नुनै राख्दा चाहिँ अलि राम्रो हुन्छ। कानोसा इगो ल उरी नुना नुन खानोसा इगो, हाम्रो दिदी चाहिँ खानोसा भनेको नर्स हैन, हाम्रो दिदी चाहिँ नर्स। अब यहाँ यो खानोसा भनेको नर्स नाउन हो, त्यही भएर यसमा हो भन्नलाई इदा भन्ने जो लगाएर त्यो इदामा दा हटाएर गो जोडिदिएको, नर्स हो, हाम्रो दिदी चाहिँ नर्स हो र आमा चाहिँ के हो अरे छुबु भनेको गृहिणी हो। यसरी दुईजनाको भूमिकाहरूलाई यसरी छुट्याएर बोल्नु पर्यो भने पनि हामीले गो भनेर बिचमा जोड्न सक्छौँ। यसले अर्थ दिन्छ यहाँ र भन्ने अर्थ दियो हैन। भनेपछि यो र लगाउने केस तपाईँहरूले बुझ्नुभयो होला है त। अब यो र बुझ्नुभयो भने अब अर्को अर्थ दिने के छ, ए र, त्यसलाई हेरौँ ल। ल यसलाई मैले मेटिदिएँ है त। बीमा के थियो त, भिएसटी प्लस गोकै ए र भन्ने छ होइन त। अब ए र भनेको चाहिँ के हुन्छ भने केही कुरा क्रमशः हुने हो क्या, क्रमशः भनेको एकभन्दा बढी कामहरू के, एकभन्दा बढी कामहरू क्रमशः गरेको होइन भन्नुपर्दा, गरेको अथवा गर्छु होइन यो। अब यो एकभन्दा बढी कामहरू चाहिँ फेरि कस्तो हुन्छ त, छुट्टा छुट्टै कामहरू हुन्छ क्या, एकभन्दा बढी कामहरू एकअर्कामा सम्बन्धित नभएको भनेको के त, एकअर्कामा सम्बन्धित नभएका, एकअर्कामा सम्बन्धित नभएका छुट्टा छुट्टै कामहरू। जस्तो के भन्न सकिन्छ इक्जाम्पलमा, ल के भने हेर्नु त, छनुन मेल राछिमे, म चाहिँ प्रत्येक दिन बिहान चाहिँ हानसिगान्चुम एक घन्टा जति उन्दङ्गुल हागो है। उन्दङ्गुल हादामा के गरियो त, दा हटाएर हादाको भिएसटी हामा गो जोड्यो। अब यहाँ केसमा के हुन्छ त, तपाईँको दुईटा कामहरू, उन्दङ्गुल हादा व्यायाम गर्नु, पछाडि अर्को आएको छ सिनमुनुल इक्ता पत्रिका पढ्नु। भनेपछि म प्रत्येक दिन बिहान चाहिँ एक घन्टा जति व्यायाम गरेर पत्रिका पढ्छु भन्ने भयो क्या यहाँ।
व्यायाम गरेर। अब यहाँको केस के भयो त? व्यायाम गरेर हो, यसरी अर्थ दिनुभयो। अब यहाँ दुईटा फरक कुराहरू हो नि त, दुईटा फरक फरक काम हो, एकअर्कामा तपाईँको सम्बन्धित कुरा हो त। पत्रिका पढ्नु छुट्टै काम हो, व्यायाम गर्नु छुट्टै काम हो। तपाईँले पत्रिकै पढ्नको लागि व्यायाम गर्नुपर्छ भनेर एकअर्कामा सम्बन्धित कुरा त हुँदैन नि त। हो, यस्तो केसमा के बनाउन सकिन्छ त हामीले? दुईटा कामलाई छुट्टा छुट्टै जोड्दाखेरि हामीले के गर्यौँ, बिचमा गो भनेर जोड्यौँ है त। त्यस्तै गरी जस्तो म चाहिँ कोरियन भाषाको कक्षा लिएर घर जान्छु भन्नु पर्यो होइन। ल यसरी त्यसलाई बनाउँ त, ल के बनाउन सकिन्छ? छनुन ल मेल प्रत्येक दिन ल हागोनेस इन्स्टिच्युटमा चाहिँ हानगुगरुल खोङबुहागो छिबे खायो अथवा ल खाम्निदा। म चाहिँ प्रत्येक दिन इन्स्टिच्युटमा कोरियन भाषा अध्ययन गरेर घर जान्छु। अब यहाँ के भयो त? अध्ययन गर्नु एउटा काम हो, घर जानु अर्को काम हो। घर जानकै लागि तपाईँले अध्ययन गर्छु भन्ने कुरो त होइन नि त, छुट्टा छुट्टै काम हो। हो, यस्तो एकअर्कामा सम्बन्धित छैन भने यहाँ हामीले के लगाउँछौँ त? एर भन्ने भयो क्या, यहाँ एर अध्ययन गरेर भन्ने भयो क्या। हो, एरको आउने खालको सेन्टेन्सहरू यस्तोहरू हुन्छ है त। ल यसलाई पनि बुझ्नुभयो होला तपाईँले है। अब अर्को भनेको यो गोको काम भनेको के हुन्छ त? अर्को एमा तपाईँको र थियो, बीमा एर भयो होइन। अब यही एर लाग्ने तपाईँको केसहरू अरू पनि हुन्छ। जस्तो यो त दुईटा कामहरू अब अथवा एकभन्दा बढी दुईटा तिनवटा त्यो कामहरू चाहिँ क्रमशः गर्दाखेरि एर भयो। र अरू भनेको तपाईँको एरै लगाउन जस्तो हामीले सवारी साधनहरूको प्रयोग गर्छौँ होइन, सवारी साधनहरूको प्रयोग हो। यस्तोमा पनि हामीले एर भनेर अर्थ आउँदाखेरि गो जोड्नुपर्ने हुन्छ। भनेको चाहिँ म बस चढेर बजार जान्छु अथवा बस चढेर इन्स्टिच्युट जान्छु, ट्याक्सी चढेर पार्क जान्छु होइन। हो, यस्तो केसहरूमा लगाउनु पर्यो भने हामीले के गर्न सक्छौँ त? ल म मात्र कति गर्नु, हामी ल उरिगा फसुरुल थागो बस चढेर हागोने खाम्निदा। हामी बस चढेर इन्स्टिच्युट जान्छौँ। हो, यहाँ के आयो त? चढेर भन्नु पर्यो। हो, यस्तो सवारी साधनकोमा एर लगाउनु पर्यो भने गो लगाउनु पर्ने हुन्छ कि बिएसटीमा है। छनुन ल छिया छरुल थागो सौरे खाम्निदा। म चाहिँ छियाछल भनेको सबवे हो, भूमिगत रेल। म चाहिँ छियाछल चढेर यहाँ पनि के लगाउँदै थादामा भिएसटी थामा गो जोडिदिउँ। म चाहिँ सबवे चढेर सौल जान्छु। हो, यस्तो केसमा पनि के हो त? सवारी साधनको प्रयोगमा हामीले एर लगाउनु पर्यो भने गो भनेर जोड्नु पर्दो रहेछ भिएसटीमा है। ल यो पनि बुझ्नुभयो होला है। अब अर्कोमा जाउँ है। अब यसमा तपाईँको ल अर्को पोइन्ट भनेको यो एर नै आउँदाखेरि जस्तो केही कुराहरू तपाईँले कपडाहरू लगाएर, जुत्ताहरू लगाएर भनेको केही कुरा क्लोथ्सहरू अथवा एक्सेसरिजहरू जस्तो चस्माहरू लगाएर, पन्जा लगाएर होइन, यो कुराहरू भन्नु पर्यो भने पनि तपाईँले के लगाउनु पर्छ त? गो नै लगाउनु पर्ने हुन्छ के। जस्तो के त छनुन वेसाएस कम्पनीमा चाहिँ छागप बोकुल इप्को म चाहिँ कम्पनीमा छाकबोक भनेको वर्किङ ड्रेस हो, कार्य पोसाक। अनि यहाँ इप्ता लगाउनु, अब लगाएको कुरा गऱ्यो नि त, आफ्नो शरीरमा लगाएको कुरामा हामीले के गर्ने रे त गो जोड्ने। छाकबोगुल इप्को छाकबुल हेयो काम गर्छु। छनुन आन्ग्यङुल सुगो ल छेगुल हयो। म चाहिँ चस्मा लगाएर अथवा चस्मा प्रयोग गरेर चाहिँ किताब हेर्छु। यहाँ सुदामा के गर्यौँ, गो जोड्यौँ, यहाँ इप्तामा गो जोड्यौँ होइन, भिएसटीमा। यसरी केही कुरा तपाईँले लगाउनुहुन्छ त्यो कुराहरूमा हामीले गो लगाउँछौँ क्या। ल जस्तो छनुन उन्दोङ फारुल सिनको उन्दोङ हो, म चाहिँ के त स्पोर्ट्स सुज लगाएर चाहिँ व्यायाम गर्छु होइन। यस्तो यस्तो केसमा लगाउन सक्छौँ है, गोको काम यिनीहरू भयो। ल अब हामी जान्छौँ केमा त आशा असमा है। दुईमा के थियो त हाम्रो भिएसटी प्लस आश अस। अब यसको अर्थ हामीले एर भनेर दिएको थियौँ नि त होइन। अघि गोमा पनि एर आयो, गोको एरमा के केमा लाग्ने भन्ने कुरा हेऱ्यौँ। अब आश असको एरले के के अर्थमा दिन्छ भन्ने कुरा हो। अब यसको एरमा तपाईँको भन्नुपर्दा एउटा हुन्छ त्यही अघिको तपाईँको क्रमशः क्रमशः केही कुराहरू गर्नुहुन्छ कामहरू होइन। तर यसमा अघि तपाईँको गोको एर क्रमशःमा एकअर्कामा सम्बन्धित थिएन कार्यहरू, छुट्टा छुट्टै कार्यहरू, यो गर्छु अनि यो गर्छु। अब यसमा चाहिँ के हुन्छ त, काम त क्रमशः के अरे छुट्टा छुट्टा नै हुन्छ होइन, तर के हुन्छ त एकअर्कामा रिलेटेड हुन्छ क्या सम्बन्धित कुराहरू, त्यही काम गर्नको लागि त्यो गर्छु भन्ने जस्तो अर्थ दिनेहरू जस्तो हेर्दै जान्छौँ हामी है त। क्रमशः भनेको एकअर्कामा सम्बन्धित कामहरू भनौँ न होइन, सम्बन्धित काम, यसरी बुझ्ौँ यसलाई चाहिँ है त। ल ल यसको इक्जाम्पलहरू हेरौँ है। एकमा हेरौँ, जस्तो अघि हामीले के भनेको थियौँ, इन्स्टिच्युटमा चाहिँ तपाईँको कोरियन भाषा अध्ययन गरेर घर जान्छु भनेको थियौँ गो लगाएर। अब यसमा चाहिँ तपाईँले इन्स्टिच्युट गएर कोरियन भाषा अध्ययन गर्छु भनेर चाहिँ लगाउनु पर्यो। भने तपाईँको इन्स्टिच्युट जानुको उद्देश्य के हो त भन्दा कोरियन भाषा अध्ययन गर्नु, एकअर्कामा सम्बन्धित कुरा भयो क्या, त्यही काम गर्नलाई त्यहाँ जानुभयो भन्ने अर्थ भयो नि त होइन। हो त्यस्तो केसमा हामीले अब आशा अस प्रयोग गर्छौँ के भनेको हागोने खास हान्गुगरुल खङ्बु हेयो, यसरी के इन्स्टिच्युट गएर कोरियन भाषा अध्ययन गर्छु। अब यो कोरियन भाषा अध्ययन गर्नलाई नै तपाईँ जाने हो नि त होइन। हो यस्तो केसमा लगाउनु पर्यो भने चाहिँ हामीले यहाँ एर भन्ने लगाउँ त अर्थ त आयो, तर के भयो त एकअर्कामा सम्बन्धित कुरा हो यो है। ल ल हेर्नु थोङसेङ खेरोन्सी के, अब यहाँ ए भन्दा पनि अझ तपाईँको सुइटेबल तपाईँलाई ल ते लगाइदिन्छु म है त। यहाँ ते थोङसेङ खेरोन्सिक भनेको भाइ अथवा बहिनीको चाहिँ विवाह समारोहमा तेले चाहिँ बेलामा भन्ने भयो। अब यो नाउनमा आयो भने चाहिँ डाइरेक्ट ते आउँछ, अब भिएसटीमा आयो भने रिउल्ते अथवा उल्ते आउँछ। भनेको भाइको विवाह समारोहको बेलामा चाहिँ से भनेको नयाँ फाजी प्यान्ट, नयाँ प्यान्ट चाहिँ सास इबस हो। अब यहाँ सादालाई भिएसटी दा हटाएर भिएसटी सामा जोडिदिएको छ, भनेको यो किनेर होइन, किनेर लगाएँ।
अब लगाउनु एउटा काम हो तपाईँको, अर्को किन्नु काम हो होइन त, छुट्टा छुट्टै काम हो। तर के हो त यो एकअर्कामा तपाईँको सम्बन्धित हो। त्यही लगाउनलाई नै त किन्ने हो नि त तपाईँले होइन, किनेपछि त लगाउनुहुन्छ नि त हो। प्यान्ट किन्नुको कारण के हो त? लगाउनलाई हो। हो यस्तो क्रमशः आउने कुराहरूमा तर एकअर्कामा सम्बन्धित छ भने हामीले त्यसमा गो नलगाएर आश अस चाहिँ लगाउँछौँ। अब यही कुरामा तपाईँले गो थपिदिनु भयो क्या, जस्तो यस्तै केसहरूमा, जस्तो एक दुईवटा इक्जाम्पल दिन्छु कम्पेयर गर्नलाई। ल छिन्गुरुल मान्नास यङह्वारुल ख्वासयो, एउटा यो भयो। ल यही सेन्टेन्सलाई तपाईँले छिन्गुरुल मान्नागो यङह्वारुल ख्वासयो। अब यो तपाईँको ग्रामेटिकल्ली दुइटै भन्न सकिन्छ, दुइटै ग्रामेटिकल्ली यो इनकरेक्ट यो करेक्ट भन्ने हुँदैन। जस्तो साथी भेटेर मुभी हेरेँ एउटा भन्यो, तल्लो नि साथी भेटेर मुभी हेरेँ, तर यो दुइटाको अब यहाँको गो, यहाँको आशा अस हो, यहाँको गो हो। अब यो दुइटाले तपाईँको अब यो सेन्टेन्सको अर्थलाई फरक पारिदिन्छ कि। अब यो आशा अस रहेछ भने के अर्थ लाग्छ भने यो सेन्टेन्समा साथी भेटेर फिल्म हेरेँ भन्यो भने तपाईँले साथीसँग नै हेर्नुभयो क्या, भेट्नुभयो अनि हेर्नुभयो, सँगै हेर्नुभयो भन्ने अर्थ दिन्छ यो आशा असले। भनेको खाच्छी भयो क्या, यो सँगै भयो तपाईँहरू। तर यही कुरा तपाईँले साथी भेटेर मुभी हेरेँ, अब यो गो थप्दियो भने चाहिँ तपाईँको यसमा कि त तपाईँले त्यहाँ होन्जा एक्लै हेर्नुहुन्छ त्यो मुभी होइन, त्यही साथीसँग हेर्नु हुँदैन, कि त अरू मान्छेहरूसँगै हेर्नुहुन्छ कि, फरक अरू मान्छेहरू होइन, साथी बाहेकको अरू मान्छेहरूसँग। ल थारुन साराम गुवा भन्नु होइन, यसरी तपाईँको साथीसँगै हेरी भन्ने चाहिँ हुँदैन यो गो लगायो भने चाहिँ। हो यस्तो केसहरू पनि हुन्छ है त। यो गोले क्रमशः हुने कुरामा दुइटै कुराहरू आउँछ, तर अर्थलाई फरक दिने हुन्छ है। जस्तो अर्को एउटा भनिदिन्छु ल, ल ख्वाइरुल फलफुल चाहिँ अब सिसस मगयो। अब यही कुरामा तपाईँले ख्वाइरुल सिक्को मगयो भने ल, अब यहाँ दुइटैको अर्थ के हो त? एर एर फलफुल चाहिँ धोएर खान्छु, फलफुल धोएर खान्छु। अब यो दुइटामा पनि के अर्थ हुन्छ त? अब त्यही तपाईँले जुन फलफुल धुनुभयो त्यही खानुभयो भने यहाँ तपाईँको आशा असको काम हो के, भनेको के हो त? जुन धुनुभयो त्यही नै खुवाइल होइन, त्यही फलफुल खानुभयो यसमा। अब यसमा चाहिँ तपाईँले त्यो फलफुल नखाएर अरू नै खानेकुराहरू खानुभयो के, भनेको के त? ल थारुन उम्सिक। अब यसमा चाहिँ यो यहाँको बिचमा चाहिँ थारुन उम्सिक मगयो भन्ने जस्तो अर्थ भयो के गो आएपछि चाहिँ। यसरी तपाईँको एकअर्कामा सम्बन्धित कुराहरू छ। यस्तो केसमा आशा असले क्रमशःको काममा हेर भयो, अर्को गोले पनि क्रमशः जनाउँछ, तर एक आपसमा फरक कुराहरूलाई दर्शाउँदाखेरि गो लाग्छ है त। ल यो एउटा बुझ्नुभयो होला है। ल यसलाई मैले मेटिदिएँ, त्यसपछि अर्को जाउँ है त। ल अब तपाईँको यही आशा असकै अर्को एरमै के अर्थ हुन्छ त भन्दा एउटा क्रमशःको भर्खर भन्यो, अर्को कारण। अब कारण जनाउन पनि के हुन्छ त? आशा असको प्रयोग गरिन्छ। अब यसको दिउँ है त। ल ल हेर्नु त, फिगा वास हाक्योय मोत्कासयो, पानी आएर अथवा पानी परेर के भयो त? स्कुल जान सकिन। अब यहाँ ओदामा के गरे हो त? वास बनाएको, ओदामा तपाईँको भिएसटी ओ हुन्छ, आश जोड्दाखेरि वास भयो। अब यो सेन्टेन्समा के हो त? पानी आएर भन्दा यहाँ अब कारण आयो क्या, पछाडि तपाईँको इन्स्टिच्युट जान नसक्नुको कारण हो यो। के हो त? पानी आएर। अघि क्रमशः भएको थियो, यस्तो गरेर यो गर्छु भन्ने होइन, अब यहाँ चाहिँ कारण आयो, पानी आएर पानी परेर स्कुल जान सकिनँ। हो, यस्तोमा पनि के हो त अब यो पानी परेर भन्ने नै हो हैन, कारण भयो क्या यसमा है। ल खान्गिए खल्यस फेङ्गोने खसयो। ल के भयो त, एउटा रुगाखोकी लागेर चाहिँ हस्पिटल गएँ। हस्पिटल जानुको कारण के हो त? रुगाखोकी लागेर हो नि त। हो, यसरी तपाईँको खाम्गिए खल्लिदा भन्ने भयो, त्यसमा दा हटेपछि खल्लिदा इमा हुन्छ, ई के हुन्छ त? यस हुन्छ। खल्यस हस्पिटल गएँ, यो कारण भयो हो। यस्तो कुराहरू गर्न सकिन्छ के। जस्तो के पनि बनाउन सकिन्छ त अर्को भनेको ल ल त्यही फिगा वासलाई गर्ने नि त। ल फिगाई वास ल उसानुल सासयो, सायो मात्रै भने नि भयो, किन्छु हैन, पानी आएर छाता किन्छु पानी परेर, हो यो पनि कारण जनाउनु भयो। अब यो केसमा तपाईँले एउटा के कुरा ध्यान दिनुपर्छ भने यो आशा अस लगाउँदाखेरि यो कारण जनाउने सेन्टेन्सहरू जुन छ हो, यो कारण जनाउने सेन्टेन्समा चाहिँ हामीले यो कारण जनाउने सेन्टेन्सहरूमा पछाडि चाहिँ तपाईँको सजेसनको कुराहरू अनि सामूहिक कुराहरू यस्तो कुराहरूमा चाहिँ आदेशात्मक तथा तपाईँको सुझावको कुराहरू यसमा लगाउन पाउँदैनौँ क्या। सामूहिक तथा आदेशात्मक वाक्यहरूमा टुङ्गाउन पाउँदैनौँ, यसलाई पाउँदैन। भन्न खोजेको के हो, सामूहिक र आदेशात्मक कुरा भनेको के हो? जस्तो फिगावासा हाक्यो मोत खासयो, अब यहाँ तल्लोमा के छ, ए खाम्गे खल्यस फेङ्गोने खासयो। अब यसमा सामूहिकमा पछाडि गर्नु पर्यो भने जस्तो खाम्गे खल्यस फेङ्गोने, अब यहाँ खाप्सिदा भन्यो भने सामूहिक कुरा हो नि त, जाउँ होइन, खाप्सिदा। अनि खाल्कायो भन्ने पनि हो होइन, जाउँ कि जाउँ क जाउँ त, यस्तो भयो। अनि तपाईँको खासे हो, के हो त यो आदेशात्मक अथवा तपाईँको सुझावको कुराहरू यसले पछाडि लगाउन यहाँ मिल्दैन क्या, यो कुराहरू जोड्न मिल्दैन। यो कारण जनाउने सेन्टेन्स छ भने आशा असमा यो जोड्न सक्दैनौँ के। जस्तो खाम्गिए खल्यस फेङ्गोने खासे हो भन्न मिलेन के, रुगा लागेर चाहिँ हस्पिटल जानुहोस् यसरी दिन पाउँदैनौँ हामीले। अब यसमा अर्को ग्रामर लगाउनु पर्ने हुन्छ क्या तपाईँले। यही कारण जनाउने अर्को ग्रामर भनेको हाम्रो निका उनिका भन्ने आउँछ पछि, अर्को हाम्रो ग्रामरमा त्यो पनि पढ्छौँ हामीले। अब त्यो केसमा हामीले जानुहोस् भन्नु पर्यो भने अब रुगाखोकी लागेकोले हस्पिटल जानुहोस् भन्नलाई खाम्गिए खल्ली निका भनेर यसरी निका उनिका लगाउनु पर्ने हुन्छ त्यो केसमा है त। यसमा आशा असममा त्यो आउँदैन। जस्तो यही कुरा फिगावास पानी आएर उसानुल सासे हो, अब छाता किन्नुहोस् होइन, अनि उसानुल साल्कायो छाता किनौँ कि, उसानुल साप्सिदा छाता किनौँ हो, यसरी हामीले टुङ्गिन मिल्दैन क्या यसमा। यो कारण जनाउने सेन्टेन्स रहेछ आशा असको भने त्यो केसमा हामीले यो लगाउन पाउँदैनौँ। अब अरूमा चाहिँ फेरि पाउँछौँ फेरि है। जस्तो के हुन्छ त अरू सेन्टेन्सहरू आउँछ, जस्तो अघि पनि आएको कुराहरू क्रमशः गर्ने कुराहरू, जस्तो सिक्ताङ्गे खास होइन, के भन्न सकिन्छ त सिक्ताङ्गे खास फाबुल, अब मगुप्सिदा हो अथवा मगुसेयो अनि मगुल्कायो, यस्ता यस्तोहरू यसमा चाहिँ मिल्छ फेरि। यिनीहरूमा किन मिल्यो त तपाईँको रेस्टुरेन्ट गएर भात खाउँ, भात खान जाने कुरो हो होइन, क्रमशः हो नि त, रेस्टुरेन्ट गएर भात खाउँ। अब यो त कारण होइन कि तपाईँको यो क्रमशःको सेन्टेन्स हो। त्यस्तो केसहरूमा हामीले के गर्न सक्छौँ त फेरि यो बसिँदा उप्सिदा सेउ सेउ रिउल्कायो उल्कायो यसरी जोड्न सक्छौँ है त। कारण जनाउने सेन्टेन्समा मात्रै हामीले त्यो पछाडि सामूहिक तथा आदेशात्मक कुराहरूमा टुङ्ग्याउन पाउँदैनौँ। यो छ एउटा है। अनि अर्को एउटा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको आश अस लगाउनलाई एउटा पोइन्ट के छ भने आश असमा जस्तो टेन्सहरू चाहिँ छुट्याउन मिल्दैन क्या, टेन्सहरू जोडेर प्रयोग गर्न पाइँदैन क्या। यो पनि एउटा हो तपाईँको आशा असको है। जस्तो के भन्न खोजेको भने तपाईँको एउटा दिन्छु ल, आक्का मानी मगस फेगा आफायो। ल एकछिन अगाडि चाहिँ धेरै खाएर पेट दुखिरहेछ, फेगा आफायो पेट दुखिरहेछ। अब यहाँ तपाईँको अथवा फेगा आफासयो भन्यो भने पेट दुख्यो, यसरी पनि टुङ्ग्याउन सक्छौँ। अब यही कुरा त मक्तामै चाहिँ तपाईँले टेन्स चेन्ज गर्न सक्नुहुन्न के। एकछिन अगाडि धेरै खाएर, यो त धेरै खानु त एकछिन अगाडि पहिल्यै खाएको हो नि त होइन, हो त्यो अब पहिल्यै खाइसकेको पास्टमा हो भन्ने सोचेर हामीले मानी मगसको ठाउँमा मगस यसरी तपाईँको टेन्स यो पास्टमै जोडेर यसरी हो, यसरी चाहिँ लगाउन पाउँदैनौँ क्या आशा असमा, भन्न खोजेको यो है। जस्तो यही कुरामा तपाईँले फिगा वासस बनाउन सकिँदैन क्या यसमा, जस्तो फिगा वासस वासस सरी ए फिगा वासस भनेर यसरी यो जोड्न पाउनुहुन्न क्या। अब इन्स्टिच्युट जान सकिनँ, यो पास्टमै टुङ्गेको छ पछाडि, अब अगाडि पनि यो पानी परेको नि पास्टमै हो, म पास्टमै लगाउँछु भनेर यसरी फिगा वासस भन्न सकिँदैन के। यसमा के गरिन्छ त फिगा वास भनेर नै सिधै आश अस मात्रै जोड्न सकिन्छ, टेन्स जोड्न पाइँदैन है। आश अस जोड्नलाई यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हो तपाईँको है। ल यसलाई बुझ्नुभयो होला। अब अर्को हेरौँ है। अब यही आशा असकै सीमा छ अर्को एउटा तपाईँको क्रमशः भयो, एकअर्कामा सम्बन्धित कुरा, अर्को कारण, अर्को सीमा तपाईँको छ यो जस्तो के त ग्रिटिङ्सहरू हुन्छ, अभिवादन होइन, अभिवादन, अभिवादन तथा क्षमायाचनाको वाक्य हो। यसमा पनि के त हामीले अब आशा अस लगाएको देख्छौँ क्या, जस्तो तपाईँहरूले ध्यान दिनुभएको होला। मान्नास फानगप सुन्निदा भनेर सुन्नुभएको छ नि होइन त, भेटेर खुसी लाग्यो भनेर। अब यसमा तपाईँले भेटेर खुसी छु, अब यहाँ तपाईँले मान्नागो फानगप सुन्निदा भनेर लगाएको देख्नु भएको छ त यहाँ? छैन नि होइन त। भेटेर खुसी लाग्यो, गोले पनि त एर हो नि त हुन त हो। यसरी गो नलाएर आशा अस लगाउँछौँ, यो अभिवादन त को कुरा हो। त्यस्तै गरी क्षमा याचनाको कुरा जस्तो तपाईँले नुजस छोइसङ हाम्निदा, यो पनि सुन्नुभयो होला। ढिलो भएकोमा माफ गर्नुहोला अथवा ढिलो भएर माफ दिनु, माफी चाहन्छु होइन। हो यस्तो केसमा पनि आशा अस लगाएको छ यहाँ नुत्तामा। हो यस्तो कुरामा पनि हामीले आशा अस लगाउँछौँ, गो लगाउँदैनौँ। अब अर्को डीमा तपाईँको तरिका, तरिकाको कुरा भन्नुपर्दा पनि हामीले अब गो नलगाएर आशा अस लगाउँछौँ। जस्तो यस्तो गरेर यो गर्छु भन्ने जस्तो होइन, भनेको तरिका ल मानौँ म चाहिँ भातलाई चाहिँ फ्राई गरेर खान्छु भन्नु पऱ्यो। ल मानौँ छनुन फाबुल, अब भुट्नु फ्राई गर्नु के हो, फोक्ता हो। अब यसमा आशा जोड्यो भने फोकास हुने भयो। छनुन फाबुल फोकास म गयो, म चाहिँ भात फ्राई गरेर खान्छु हैन। त्यस्तै गरी तपाईँको ल माछा चाहिँ पोलेर खान्छु भन्नु पर्यो। ल छनुन सेङसनुल पोल्नु के हो त खुप्ता भन्ने भयो। अब यहाँ चाहिँ ब आएको इरेगुलर हुन्छ भनेपछि ब हटाउनु पर्ने हुन्छ हामीले, अनि वस भनेर जोड्नु पर्ने हुन्छ। खुवस म गयो, म चाहिँ माछा पोलेर खान्छु। यसको भव के हो रे त खुप्ता। अब यो ब आएको इरेगुलर हो, यसमा आस अस जोड्नु पर्यो भने यो भिएसटीको ब हट्छ अनि आस अस चाहिँ वस भन्नेमा जान्छ यसरी खुवस। यसको चेन्ज गर्नुपर्दा यो हुन्छ है त। अस लगाउँदाखेरि वस चाहिँ हुन्छ, ब हटेर वस थप्नु। यस्तोमा के हो त यो तरिका हो नि त हैन। जस्तै अरू के त जस्तो ल यी सागवारुल यो स्याउलाई चाहिँ ल थासत के सिक पाँचवटाको दरले खोजाङ हेस 900। यो स्याउलाई चाहिँ पाँचवटाको सिक भनेको दर हो, पाँचवटाको दरले चाहिँ प्याकिङ गरेर राख्नुहोस्। फोजाङ आधा प्याकिङ गर्नु, फोजाङ हेस गर्यो भने प्याकिङ गरेर। अब यो तरिका हो नि त, यो स्याउलाई प्याकिङ गर्ने तरिका हो। यस्तो केसमा नि हामीले के लगाउने रहेछौँ त आशा अस लगाउँछौँ है त। ल यति इक्जाम्पलहरू दिँदा बुझ्नुभयो होला। अब तपाईँहरूले अरू अरू सेन्टेन्सहरू नि हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, आफैले पनि सोचेर हैन, कस्तोमा आशा अस लगाउने कस्तोमा गो लगाउने भनेर बुझ्न सक्नुहुन्छ होला। आजको कक्षाको उद्देश्य पनि यो नै थियो, यिनीहरूलाई हामीले छुट्याएर कसरी कुन कुन अर्थमा लगाउने, कुन कुन सेन्टेन्समा गो लगाउने, कुनमा आशा अस लगाउने, यसलाई हेऱ्यौँ। ल कतिको तपाईँहरूलाई यो क्लास उपयोगी लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्समा छोड्नुहोला र आगामी भिडियोहरू पनि आउने नै छ, हेर्दै जानुहोला है त। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।